तपाईहरुलाई स्वागत छ एप्पल मिडियामा। आज म तपाईहरुलाई देखाउन गइरहेको छु कि कसरी विन्डोज 7 ल्यापटपमा इन्स्टल गरिन्छ। सबैभन्दा पहिले एउटा फ्ल्यास ड्राइभ लिनुहोस् जसमा चाहिँ इमेज फाइल भएको अथवा पेन ड्राइभ, नभएमा डिभिडी, विन्डोज 7 लोड भएको डिभिडी लिनुहोस्। नर्मल्ली रूपमा विन्डोज 7 भएको डिभिडी लिएर गर्दाखेरि कतिपय ल्यापटपहरूमा डिभिडी प्लेयर हुँदैन, त्यसले गर्दाखेरि हामीलाई अलिकति अप्ठ्यारो पर्छ। सबैभन्दा इजी वे भनेको फ्ल्यास ड्राइभमा विन्डोज 7 भएको फ्ल्यास ड्राइभ लिने र यसलाई युएसबी पोर्टमा इन्सर्ट गर्ने। सबैभन्दा फर्स्टमा इन्सर्ट गर्ने, ल्यापटपलाई अन गर्नुहोस् र बायोज मोडमा जानुहोस्। बायोज मोडमा जानको लागि F2, F4, F10 यो नर्मल्ली रूपमा बायोज मोडमा जाने अप्सनहरू हुन् ल्यापटपका, सम्झिराख्नुहोला। F2, F4 र F10। BIOS मोडमा गइसके पछाडि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ बुट भन्ने अप्सन आउँछ, बुट भन्ने अप्सन आउँछ। बुट, यसमा तपाईको बुटमा बुट डिभाइस प्रपर्टी, यो ल्यापटप अनुसार भर पर्छ, कुनै ल्यापटपमा फरक किसिमको हुन्छ, कुनै ल्यापटपमा फरक किसिमको हुन्छ। यो सामसुङको ल्यापटप हो, मिनी पिसी। यसमा चाहिँ तपाईको बुट डिभाइस प्रपर्टीमा आएर इन्टर प्रेस गर्नुहोस्। यहाँनिर देखाएको छ बुट प्रपर्टी अर्डर, कुन कुनबाट चाहिँ तपाईहरुले चाहिँ यसलाई बुट गर्ने भन्ने कुरा। जस्तै अहिले यसमा डिभिडी प्लेयर छैन, त्यस कारणले यहाँ डिभिडी अप्सन देखाएको छैन। अहिले हामीसँग एभाइलेबल अप्सन कुन छ, एउटा युएसबी पोर्ट, अर्को हार्ड डिस्क। हामीले यसलाई अहिले युएसबी पोर्टबाट गर्न राखेका छौँ। यसमा मैले अघि नै सेटिङ मिलाइसकेको छु, USB storage, Sony storage media भनेर। यसलाई हामीले अप एन्ड डाउन गर्न सक्छौँ। जस्तै हामीले यसलाई चाहिँ हार्ड डिस्कबाट गर्ने हो भने हार्ड डिस्कलाई अप्पर केसमा लानको लागि चाहिँ यहाँनिर अप्सन छ तपाईँको F5 र F6ले चाहिँ भ्यालु चेन्ज गर्छ। यसको F5ले डाउन लग्यो, F6ले अप लग्यो। हामीलाई कुन राख्नुपर्ने छ त्यही अनुसार, जस्तै हामीलाई फ्ल्यास ड्राइभ सोनीबाट गर्नुपर्ने छ भने F5 गरिदिनुहोस्, तल जान्छ, F6 गरेर माथि आउँछ। टपमा राखेर मिन्स यो फर्स्ट नम्बरमा डिभाइस राखेर, फ्ल्यास ड्राइभको डिभाइस राखेर F10 गर्नुहोस्, जसले बायोजमा तपाईँ चेन्ज गर्नुभएको सेटिङहरूलाई चेन्ज गर्छ, अनि इन्टर गर्नुहोस्। यस पछाडि अब बुटिङ हुन्छ। बुटिङ थ्रु केबाट हुन्छ? पेन ड्राइभबाट हुन्छ। के भन्यो? Press any key to boot from USB, enter press गरिदिनुहोस्। तपाईँको विन्डोज अब पेन ड्राइभबाट लोड हुन थालेको छ। विन्डोज लोड हुन अलिकति टाइम लाग्छ, कुनैमा फास्ट हुन्छ, कुनैमा स्लो हुन्छ नर्मल्ली। अब नेक्स्टमा क्लिक गरिदिनुहोस्, इन्स्टल नाउमा क्लिक गरिदिनुहोस्। डाटा केही पनि चाहिँदैन होइन? डाटा केही पनि चाहिँदैन हो यसको
चार्जर मोबाइलको।
डाटा चार्जर होइन कि डाटा त चाहिँदैन, यसको डाटा चाहिँदैन। I accept, next. अब यहाँ केयर गर्नुपर्ने दुईटा कुरा छन्, जस्तै अपग्रेड, हामीले विन्डोजलाई अपग्रेड गर्ने हो भने अपग्रेडमा जानुहोस्। यसलाई हामीले कम्प्लिटली फर्मेट गरेर न्यू सिस्टम राख्ने हो भने एडभान्समा आएर क्लिक गरिदिनुहोस्। हामीले यहाँनिर हार्ड डिस्कको पार्टिसन देख्यौँ, जस्तै फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ। अब नर्मल्ली रूपमा हामीले यसलाई यो विन्डोज मात्रै फाइललाई फर्मेट गर्नुपर्नेछ र बाँकी रहेकोलाई चाहिँ हामीले राख्नुपर्नेछ। कतिपय कुराहरू चाहिँ कम्प्युटरमा राखेका फाइलहरूलाई डिलिट गर्नुपर्नेछ, डिलिट नगर्ने किसिमले गर्नु पर्दाखेरि चाहिँ नर्मल्ली रूपमा हामीले जुन ड्राइभ 2 अथवा पार्टिसन 2 जुन हुन्छ त्यसलाई हामीले डिलिट गर्ने। यसमा नर्मल्ली चारवटा ड्राइभ देखाएको छ। यसमा सिस्टम फाइल भनेर चाहिँ ड्राइभ पार्टिसन 2 देखाएको छ, रिकभरी भनेर पार्टिसन 1 देखाएको छ। नर्मल्ली हामीले यसलाई एडभान्समा गएर डिलिट गर्ने। ओके, नेक्स्ट यसलाई पनि डिलिट गर्ने। ओके, र रिमाइनिङ यो 85 जिबीलाई पनि डिलिट गरिदिने। ओके, अब हामीसँग दुईवटा मात्रै पार्ट बाँकी रह्यो हार्ड डिस्कको। जुन 105 MB भन्ने स्टोरेज हार्ड डिस्कको पार्ट छ, यसलाई हामीले के गर्ने, न्यू गरिदिने, एप्लाई गरिदिउँ। ओके, अब फर्स्टमा सिस्टम रिजर्भ भन्ने फाइलमा हामीले विन्डोज इन्स्टल हुन सक्दैन, यहीँनिर देखाउँछ Windows can not be install disk partition 0 0 partition 1 show details भन्ने छ। यसमा चाहिँ किनभने स्पेस फुल्ली एभाइलेबल छैन, त्यस कारणले सेकेन्ड पार्टिसनमा जाउँ जुनमा चाहिँ 105 GB available छ, यसलाई फर्मेट गरिदिउँ। ओके, जब फर्मेटको अप्सन कम्प्लिट हुन्छ त्यस पछाडि नेक्स्ट एभाइलेबल एक्टिभ हुन्छ, नेक्स्टमा गएर क्लिक गर्ने। अब हाम्रो विन्डोजको फाइलहरू जुन फ्ल्यास ड्राइभमा भएको विन्डोजको सिस्टम फाइलहरू चाहिँ इमेज फाइल जुन चाहिँ ल्यापटपमा कपी हुन थाल्यो। यो एराउन्डली तपाईँको डिपेन्ड अपन कम्प्युटरको चाहिँ स्पिडमा भर पर्छ। कुनै कम्प्युटर फास्ट खालको कम्प्युटर छ भने यसमा चाँडै इन्स्टल हुन्छ, अलिक स्लो छ भने अलि ढिलो इन्स्टल हुन्छ। 1% बढ्यो, अब 1%, 1%सम्म बढ्नको लागि प्रब्लम हुन्छ। जब यो 1% देखाउँछ त्यस पछाडि गएर कम्प्लिटली हाम्रो हार्डवेयर, ल्यापटपको हार्डवेयरहरू अथवा डेस्कटपको पनि, इभन डेस्कटपको पनि हार्डवेयर पार्टहरू सबै चेक गरिसके पछाडि सबै चिज ओके छ भने अनि पर्सेन्टेज स्टार्टिङ हुन्छ। यो हाम्रो 100%सम्म पुग्नुपर्छ। विन्डोज इन्स्टल गर्दाखेरि तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरू मेन इम्पोर्टेन्ट दुईवटा छ। फर्स्टमा तपाईँको विन्डोज कति बिटको हो, 32 बिटको हो अथवा 64 बिटको हो। नर्मल्ली तपाईँले इमेज फाइल डाउनलोड गरेर बनाउनुहुन्छ भने अहिलेको लेटेस्ट डाउनलोडमा 64 बिट देखाउँछ, नभए तपाईँले यस्तै 32 बिट पनि सिलेक्सन गर्नुहुन्छ। 32 बिट चाहिँ कस्तो खालको लागि भन्दाखेरि पुरानो खालको ल्यापटपहरू, पुरानो खालको डेस्कटपहरूको लागि 32 बिट हो र 64 बिट चाहिँ लेटेस्ट खालको लागि हो। 32 बिटमा र 64 बिटमा फरक के भन्दाखेरि चाहिँ 32 बिट भएकोले चाहिँ पुरानो सिस्टम, पुरानो हार्डवेयर अथवा एभाइलेबल ऱ्याम 4 जीबीसम्ममा देखाउँछ भने 64 बिटले चाहिँ मोर देन 4 GB, 8 GB, 16 GB यसलाई देखाउँछ। त्यस कारणले नर्मल्ली अहिलेको ल्यापटपहरूमा 64 बिट नै युज गरिन्छ अथवा डेस्कटपहरूमा 64 बिट नै युज गरिन्छ, जसले अहिले आएको सफ्टवेयरहरू, अपग्रेड भएर आएको सफ्टवेयरहरूलाई चाहिँ सपोर्ट गर्छ। 32 बिटको फाइलले अथवा विन्डोज सिस्टम फाइलले चाहिँ पुरानो सिस्टमलाई मात्रै सपोर्ट गर्छ, लेटेस्ट सफ्टवेयरहरूलाई सपोर्ट गर्दैन। त्यस कारणले गर्दाखेरि 64 बिटको नै हामीले विन्डोज सेटअप गर्नुपर्ने हुन्छ। त्यसलाई सिलेक्सन गर्न पनि मिल्छ। त्यो चाहिँ तपाईँले कसरी विन्डोजलाई चाहिँ बनाउनु भएको छ त्यसमा भर पर्छ। नर्मल्ली मार्केटमा पाइने विन्डोजको सिडीहरू ल्याउनु भयो भने दुइटै अप्सन एभाइलेबल हुन्छ, कतिपयमा भने त्यो अप्सन एभाइलेबल हुँदैन। तपाईँले जुन ल्यापटप किन्नुभएको छ भने यसैमा अर्को ब्याक साइडमा प्रोडक्ट के हुन्छ विन्डोजको, त्यही प्रोडक्ट कीलाई पनि कपी गरेर पछि राख्न सक्नुहुन्छ, नभएमा क्र्याक गर्न पनि सक्नुहुन्छ।
काम छैन।
मैले काटेर बाँकी रहेको पर्सेन्टेजलाई उ गरेँ, 98% पुगिसकेको छ, 99, 100% बाँकी रहेको इन्स्टलेसन सुरु हुन्छ अब।
समाजमा चाहिँ साथीहरूले किताब अलिअलि बढी कुरा गरिदिनु कस्तो पाउनुभयो र कतिको गाह्रो भयो त्यो घटना चाहिँ? अब घरमा त भयो, तर हामी
कम्प्लिटली इन्स्टल भइसक्यो विन्डोज।